नमस्कार, स्वागत छ तपाईहरुलाई एजुकेसन जोन युट्युब च्यानलमा। हनी बी च्याप्टरको एक्सर्साइजको क्वेसन एन्सर लिएर आइसकेको छु। यहाँभन्दा पहिला मैले युनिट 1 र 2 दुवैको क्वेसन एन्सर राखिसकेको छु। भाइ बहिनीहरूलाई आवश्यकता परेको बेलामा हेर्न सक्नुहुन्छ र भिडियो हेरिसकेपछि तपाईहरुलाई राम्रो लाग्यो भने लाइक र कमेन्ट गर्न नभुल्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। सुरु गरौँ आजको क्लास। अभ्यासमा छ एकमा तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। कमा छ कुन मौरीमा 16वटा मात्र क्रोमोजोम हुन्छन्? यसको राइट एन्सर हुन्छ भाले मौरी। खमा छ रोयल जेली कहाँबाट उत्पादन हुन्छ? रोयल जेली कर्मी मौरीको शिर ग्रन्थीबाट उत्पादन हुन्छ। त्यसैगरी गमा छ मौरीको लार्भालाई रोयल जेली मात्र खाना दिँदा कुन मौरी बन्छ? रानी मौरी बन्छ। लाभ भए चाहिँ यहाँ लार्भा हो है त। अनि त्यसपछि घ नम्बरमा छ दिएको चित्रमा मौरीको कुन अवस्था देखाइएको छ? यसको चाहिँ लार्भा अवस्था देखाइएको छ। अब ङ नम्बरमा जाउँ। मौरीलाई सामाजिक किरा भन्नुको कारण के हो? किनभने यो समूहमा मिलेर बस्छ है, समूहमा मिलेर बस्छ। चमा छ कर्मी मौरीका खुट्टामा रहेको पोलन बास्केट कुनै कारणवश चुडिएछ। अब उसको कुन कार्य गर्न सक्ने क्षमता घट्छ भने फूलको परागकण जम्मा गर्ने। 6 नम्बरमा छ तलका मध्ये कुन चाहिँ भाले मौरीको विशेषता हो? यसको राइट एन्सर हुन्छ हाप्लोइड, फर्टाइल, मझौलाकार र जुसिलो। अनि त्यसपछि जमा छ रानी मौरीले नप्चुअल फ्लाइट पश्चात भालेबाट प्राप्त शुक्रकीट कहाँ जम्मा गरेर राख्छ? स्पर्म स्याकमा। अब हामी जाउँ 2 नम्बरमा फरक लेख्नुहोस्। कमा छ भाले मौरी र कर्मी मौरी। भाले मौरीको काम के हो भने रानी मौरीसँग समागम गर्ने मात्र हुन्छ भने र कर्मी मौरीको काम धेरै हुन्छ रानी मौरी र लार्भाको हेरचाह गर्ने काम। भाले मौरी ठुलो र बलियो हुन्छ, कर्मी मौरी सानो आकारको हुन्छ। यो दुईटामा तुलना गर्दाखेरि है भाले मौरीको संख्या थोरै हुन्छ तर कर्मी मौरीको संख्या के हुन्छ? धेरै हुन्छ। अब हामी जाउँ खमा रानी मौरी र कर्मी मौरीको भिन्नता। रानी मौरी र कर्मी मौरीमा रानी मौरीले चाहिँ अन्डा पार्ने काम गर्छ, कर्मी मौरीले रानी मौरी र लार्भाको हेरचाह गर्ने काम गर्छ। अनि रानी मौरी चाहिँ घरमा एउटा मात्रै हुन्छ हैन प्रायः जसो, अनि कर्मी मौरी चाहिँ धेरै संख्यामा हुन्छन्। रानी मौरी धेरै समयसम्म बाँच्न सक्छ, कर्मी मौरीको आयु छोटो हुन्छ। रानी मौरी ठुलो आकार र लामो पेट हुन्छ भने कर्मी मौरी चाहिँ के हुन्छ? सानो र सक्रिय हुन्छ। अब हामी जाउँ ग नम्बरमा रानी मौरी र भाले मौरी बीचको भिन्नता। रानी मौरीले अन्डा पार्ने कार्य गर्छ अनि भाले मौरीले रानीसँग समागम गर्ने कार्य गर्छ हो। अनि रानी मौरी एउटा हुन्छ अनि भाले मौरी धेरै हुन्छन्, अलिक केही संख्यामा हुन्छन् तुलनात्मक रूपमा। रानी मौरीको लामो पेट र ठुलो आकारको हुन्छ भने यो भाले मौरी चाहिँ पेट ठुलो हुन्छ तर छोटो छोटो हुन्छ है। 3 नम्बरमा जाउँ। मौरीलाई सामाजिक प्राणी भनिन्छ किन? मौरीहरू समूहमा मिलेर जीवनयापन गर्छन्, सबैले आपसी सहयोग र अनुशासनका साथ जीवन बिताउँछन्, यसकारण मौरीलाई सामाजिक प्राणी भनिन्छ। खमा जाउँ। मौरी पालनको लागि चरन क्षेत्रको आवश्यकता पर्छ किन भन्दा मौरीहरू चाहिँ फूलबाट रस र परागकण सङ्कलन गरेर के गर्छन्? मह बनाउँछन्। अनि यदि वरिपरि फूल र बोट बिरुवा नभएमा मौरीलाई खाना पाइँदैन हैन। त्यसैले मौरी पालनका लागि प्रशस्त फूल फुल्ने ठाउँ अर्थात् चरन क्षेत्र अनिवार्य हुन्छ। अब गमा छ भाले मौरी समागम पछि मर्छ। भाले मौरीले रानी मौरीसँग समागम गर्दा आफ्नो प्रजनन अङ्ग हुन्छ नि, त्यसको त्यो प्रजनन अङ्ग चाहिँ रानीको शरीरभित्रै चुड्डिन्छ हैन। अनि यसकारण उसको शरीर कमजोर भई केही समयमै मृत्यु हुन्छ। त्यसैले भाले मौरी समागम पछि मर्छ। त्यसै गरी घमा छ मौरी बहुउपयोगी किरा हो। अब तपाईँहरू सबैलाई थाहा छ मौरीबाट हामीले मह पाउँछौँ हैन। मह अनि मौरी पालन गरेर हामीले आम्दानी पनि कमाउन सक्छौँ। मौरीले चाहिँ बालीको उत्पादन पनि बढाउँछ परागसेचन गरेर है। यस्ता यस्ता कुराहरू लेख्ने हो। ल हेर्नुहोस् त, मौरीले उत्पादन गर्ने मह, मैन, परागकण र रोयल जेली मानवका लागि अत्यन्तै उपयोगी छन् र यी पदार्थहरू औषधि, सौन्दर्य, खाद्य र औद्योगिक सामग्रीमा प्रयोग गरिन्छन्। साथै मौरीले परागसेचन गरेर बालीको उत्पादन पनि बढाउँछ। त्यसैले मौरीलाई बहुउपयोगी किरा भनिन्छ। अब हामी 6 नम्बरमा जाउँ। तलका प्रश्नको उत्तर लेख्नुहोस्। मौरीको घारमा रहेका मौरीका प्रकारहरू लेख्नुहोस्। जस्तै रानी मौरी, भाले मौरी र कर्मी मौरी। खमा छ भाले मौरीको काम के हो? भाले मौरीको काम रानी मौरीसँग समागम गर्ने हो। गमा छ यदि कुनै कारणवश रानी मौरीको मृत्यु भयो भने उक्त मौरीको घारको नियन्त्रण कसले गर्छ? यदि कुनै कारणवश रानी मौरीको मृत्यु भयो भने घारको नियन्त्रण कर्मी मौरीहरूले गर्दछन्। कर्मी मौरीहरूले नयाँ रानी मौरी बनाउनको लागि केही लार्भालाई रोयल जेली खुवाउँछन्, जसबाट नयाँ रानी मौरी विकास हुन्छ। अब घमा छ रानी मौरीले अरू मौरीलाई कसरी नियन्त्रण गर्छ भन्दा रानी मौरीले अरू मौरीलाई रासायनिक पदार्थको माध्यमबाट, जसको नाम हो फेरोमोन है, फेरोमोनको माध्यमबाट नियन्त्रित गर्छिन्। फेरोमोनले घरभित्र अनुशासन, कार्य विभाजन र प्रजनन नियन्त्रण गर्छ। प्रश्न नम्बर ङमा छ महको उपयोगिता लेख्नुहोस्। मह पौष्टिक र ऊर्जा प्रदान गर्ने प्राकृतिक खाना हो। औषधिको रूपमा पनि प्रयोग गरिन्छ। सौन्दर्य र घरेलु उपचारमा पनि महको प्रयोग हुन्छ र आर्थिक दृष्टिकोणले मौरी पालकका लागि मह के हो त? आम्दानीको स्रोत भयो। अब हामी 6 नम्बरमा जाउँ। रानी मौरीको शारीरिक बनावटको बारेमा वर्णन गर्नुहोस्। रानी मौरी घारको सबैभन्दा ठूलो आकारको मौरी हो। यसको पेट लामो र गोलो हुन्छ। पखेटा शरीरको लम्बाइभन्दा चाहिँ छोटो हुन्छ। यसले अन्डा उत्पादन गर्ने काम गर्छ। जीवनकालमा सबैभन्दा लामो चाहिँ यो मौरी बाँच्न सक्छ, आयु हुन्छ हैन। कर्मी मौरीका कार्य उल्लेख गर्नुहोस्। रानी र लार्भाको हेरचाह गर्नु, परागकण र रस सङ्कलन गर्नु, घार सफा राख्नु, निर्माण गर्नु हैन, रानीलाई खाना खुवाउनु, बाह्य शत्रुबाट घरको रक्षा गर्नु। अब हामी जाउँ ज नम्बरमा मौरीहरूमा कार्य विभाजन कसरी हुन्छ व्याख्या गर्नुहोस्। यहाँनिर चाहिँ यो मौरी भनेर ठ्याक्कै नतोकेको भएर सबै मौरीहरूको चाहिँ मैले यहाँ राखेको छु। यति लामो क्वेसन तपाईँहरूलाई एक्जाममा आउँदैन। जस्तै अब भाले मौरी र रानी मौरी भन्न सक्छ, कर्मी मौरीको चाहिँ कुनदेखि कति दिनसम्मको पनि भन्न सक्छ हैन। अब हेर्नुहोस् है त, भाले मौरीको काम चाहिँ जीवनभर उसले भनेको रानी मौरीलाई गर्भाधान गराउने र घरलाई न्यानो पार्ने मात्रै हो। रानी मौरीको पनि जीवनभरि उसले के काम गर्ने, फुल पार्ने, शरीरबाट विभिन्न गन्धहरू निकालेर घरको सञ्चालन र नियन्त्रण गर्ने के। अब बोस भनौँ न रानी मौरी भनेको घरको चाहिँ। त्यसै गरी अब कर्मी मौरीको चाहिँ सानोदेखि ठुलो हुन्जेलसम्म उनीहरूको उमेर अनुसारको छुट्टै छुट्टै काम हुन्छ क्या। जस्तै अब सानो बिचरा 1 देखि 3 दिनसम्मको हुँदाखेरिमा यो चाहिँ के गर्छ, बिस्तारै यो उमेरमा चाहिँ मौरीले चाहिँ कर्मी मौरीले चाकाहरूमा टाँसिएर अरू फुल, लार्भा र प्युपालाई न्यानो दिने काम गर्छ। यति सानोमा पनि है अरू फुलहरू र लार्भाहरूलाई न्यानो बनाउने, सानसानो त्यो कोषहरू चाहिँ सफा गर्ने काम गर्छ। अब 4 देखि 6 दिन भएपछि के गर्छ, लार्भालाई मह र कुटहरू खुवाउने भयो हो। अनि फेरि अब 7 देखि 11 दिन भयो, यो उमेरमा चाहिँ उनीहरूको शिर ग्रन्थीबाट रोयल जेली उत्पादन हुन्छ। 7 देखि 11 दिनसम्मको तपाईँहरूलाई के सोध्न सक्छ भने के अरे रोयल जेली चाहिँ मौरीको कुन उमेरमा उत्पादन हुन्छ अथवा 7 देखि 11 दिनको मौरीको काम लेख्नुहोस् भन्न सक्छ। अनि 7 देखि 11 दिन हुँदाखेरिमा कर्मी मौरीको शिरबाट रोयल जेली, यो चाहिँ शिर ग्रन्थीबाट रोयल जेली उत्पादन हुन्छ र यो रोयल जेली चाहिँ लार्भा र रानी मौरीलाई खुवाउँछन् उनीहरूले। यसलाई चाहिँ सामान्य लोकल भाषामा रोयल जेलीलाई मौरीको दुध भन्छन् क्या। अनि 12 देखि 17 दिनमा यो उमेरका कर्मी मौरीमा चाहिँ 4 जोडा मैन ग्रन्थि विकास हुन्छ। अब यिनीहरूमा मैन ग्रन्थि हुन्छ जसले के गर्छ, त्यहाँबाट उत्पादन मैन बनाउँछ र त्यहाँबाट उत्पादित मैनको प्रयोग गरेर चाका बनाउने, लार्भा र महकोषहरू बन्द गर्ने हैन। अनि त्यसैले कर्मी मौरीलाई निर्माणिका पनि भनिन्छ। अनि 18 देखि 20 दिन 20 ग्रन्थि विकास भएकोले घरको सुरक्षा गर्न सक्छन् यिनीहरूले। अब 20 दिन भएपछि ल यसरी 20 सम्झिनु के, 20 दिनमा उनीहरूको 20 ग्रन्थि विकास हुँदो रहेछ कि है। अनि 20 ग्रन्थि भनेको पोइजन ग्ल्यान्ड भयो। अनि 21 दिनपछि पुष्प रस हैन, फुलको रसहरू, पराग अनि चोप आदि सबै सङ्कलन गर्ने काम गर्दछन्। झ नम्बरमा छ मौरीको जीवनचक्र चित्रसहित व्याख्या गर्नुहोस्। कति सजिलो चित्र छ ल हेर्नुहोस् है त। Life cycle of honey bee, egg भयो, लार्भा भयो, लार्भा अलि विकसित भयो, त्यसपछि प्युपाको पनि अब कम विकसितदेखि बिस्तारै विकसित हुँदै गएको अवस्थालाई पनि देखाइएको छ र यो के भयो त एडल्ट भयो है। अब हेर्नुहोस् त व्याख्या कसरी गर्ने। अन्डा, लार्भा, प्युपा र वयस्क मौरी। अब व्याख्यामा छ, मैले यसो छोटो व्याख्या गरेको छु। रानी मौरीले कोषभित्र अन्डा पार्छ सबभन्दा सुरुमा, हो कि होइन? त्यसपछि 3 दिनपछि अन्डाबाट लार्भा निस्कन्छ। अनि रानी बन्ने लार्भालाई रोयल जेली, भाले र कर्मी मौरी बन्ने लार्भालाई मह र कुटको मिश्रण खुवाइन्छ। त्यसपछि करिब 6 दिनपछि लार्भा प्युपा बन्छ र कोषमा बन्द अवस्थामा रहन्छ, खाँदैन नि त प्युपा अवस्थामा। अनि केही दिनपछि प्युपाबाट वयस्क मौरी, अनि वयस्क मौरीमा के के छन्, रानी, भाले र कर्मी मौरी बाहिर आउँछन् है। सकिन त लाइफ साइकल। य नम्बरमा छ अनिषेचित फुलबाट भाले मौरी विकास हुने प्रक्रियालाई के भनिन्छ? यसको सही एन्सर हुन्छ पार्थेनोजेनेसिस। हामी त्यसलाई पार्थेनोजेनेसिस भन्छौँ। ट नम्बरमा छ एकजना कृषकले मौरी पालन गर्दा वरिपरिका कृषकहरूको पनि आय आर्जनमा वृद्धि हुन्छ। यस भनाइलाई आफ्नो तर्कसहित स्पष्ट पार्नुहोस्। यहाँ त्यस्तो ठुलो केही भनाइ छैन। यहाँनिर मौरीले परागसेचन गरिदिन्छ, परागसेचन गरिसकेपछि के हुन्छ, बालीको उत्पादन बढाउँछ, त्यति हो। ठ नम्बरमा छ मौरी पालन क्षेत्रमा चरनको समस्याले गर्दा मौरी पालकले मौरीलाई चाहिँ त्यहाँबाट अन्तै सारेछन् हैन। अनि त्यसो गर्दा नजिकैको कृषकको तोरी बालीको उत्पादनमा ह्रास आएछ। यसका आधारमा मौरी पालन र कृषि उत्पादनको सम्बन्ध व्याख्या गर्नुहोस् भन्ने प्रश्न छ। यसमा पनि त्यही माथिकै एन्सर मिल्छ। मौरीहरू फुलमा रस र परागकण सङ्कलन गर्ने कार्य गर्ने क्रममा परागसेचन पनि गर्दछन्। यदि मौरी नभए बालीमा परागसेचन घट्छ, जसले गर्दा बिउ र फल बन्ने दर पनि घट्छ। त्यसैले मौरीले कृषि उत्पादन बढाउँछ र कृषिले मौरीलाई आहारको स्रोत प्रदान गर्छ। यसरी मौरी र कृषि बीचको सम्बन्ध चाहिँ यस्तो छ है। अब हामी ड नम्बरमा जाउँ। कन्सेप्ट म्याप को अध्ययन गरी उक्त म्याप पुरा गर्नुहोस् भन्ने प्रश्न छ। यहाँनिर मैले क ख ग लेखिदिएको छु। कमा चाहिँ के हुन्छ, यो भाले मौरी हुन्छ, किनभने मौरीको पार्थेनोजेनेसिस प्रोसेसबाट बन्ने मौरी के हो त, भाले मौरी हो। त्यसपछि गर्भाधानपछि प्रजनन योग्य मौरी भनेको रानी मौरी हो र यो प्रजनन अयोग्य मौरी भनेको चाहिँ कर्मी मौरी हो। यहाँनिर प्रजनन अयोग्य लेख्न छुटेको छ है यहाँनिर क्वेसनमा। Okay, thank you so much भाइ बहिनीहरू, यति बेलासम्म मेरो क्लास हेरिदिनु भयो। तपाईँलाई यदि क्लास राम्रो लाग्यो भने लाइक र कमेन्ट गर्न नभुल्नुहोला। Bye bye, see you in next chapter.